सर घाउ सर। अनि त्यो के तानेको त्यसले?
यो बच्चाले गरेको हो। र एउटा यहाँ मोटर कनेक्ट भएको छ र यो तार यता
ल।
र यसले फोहोरहरू सबै उताबाट यता तान्ने गर्छ।
कहाँबाट आएको तिमीहरू?
हाम्रो यहाँ जामबाडी
जामबाडी।
बराल चोक, बराल चोकबाट।
उसले चाहिँ के बनाएको?
यो चाहिँ कसरी चल्छ भन्दाखेरि माथि पहाडी भेगको ठाउँमा त हावा अलिक सारो सारो चल्छ नि, यहाँ तराईको जस्तो चल्दैन। त्यसको हिसाबले यो जब हावा यो ब्लेडमा ठोकिन्छ त्यतिखेर रोटेट हुन्छ। यहाँनिर चाहिँ टर्बाइन अथवा जेनेरेटर भन्ने चिज राखेको हुन्छ। त्यसको हिसाबले जब यो घुम्छ काइनेटिक एनर्जी अथवा वाइन्ड इनर्जी यहाँनिर गएर यो जेनेरेटरले इलेक्ट्रिकल एनर्जीमा चेन्ज गर्छ। त्यो इलेक्ट्रिकल एनर्जी यहाँ वायरको थ्रु यहाँ गएर ट्रान्सफर्मर राखेको हुन्छ। हो, त्यो ट्रान्सफर्मरबाट यहाँ पावर हाउसमा पठाइन्छ। यसले 2 मेगावाटसम्मको बिजुली उत्पादन गर्न सक्छ। त्यही थिम राखेर हामीले यो बनाएको जस्तो हो। यहाँ यो अन भएपछि बत्ती गर्नु नि, यहाँ बत्ती गर्नु।
ला
डोजर। डोजर। ल यो पो जरो रहेछ। डोजर यो महँगो होला है, महँगो छ यो, महँगो होला ल। होइन, यसको अलिक भिन्न छ त्यसको भन्दा। यो राम प्लस जोडेको छ, त्यसले दह्रो बनायो नि त उठाउनलाई। यो हेर्नु दामी छ।
यो सिरिन्जहरू एकअर्कासँग कनेक्टेड छ, त्यसको कारण यसको मुभमेन्टमा सजिलो भइरहेको छ। यो पास्कल्स लको आधारमा बनेको हो। पास्कल्स लले के भन्छ भने pressure applied in liquid inside a closed vessel transmits in all possible direction without diminishing. यदि हामीले लिक्विडमा प्रेसर एक्जर्ट गऱ्यौँ भने त्यो जुन सबै पोसिबल डिरेक्सनमा जान सक्छ र त्यसको फोर्स कम हुँदैन। यो सबै सिरिन्ज इक्वल भएकोले यसको प्रेसर पनि इक्वल हुन्छ र त्यसको फोर्स पनि इक्वल हुन्छ। तर यदि एउटा सिरिन्ज अर्को सिरिन्जभन्दा ठुलो छ भने जुन सिरिन्ज ठुलो छ त्यो जति गुणा ठुलो छ त्यो फोर्स त्यति गुणै मल्टिप्लाई अथवा डिभाइड भएर जान्छ। यसको मेन रोल भनेको सिरिन्जले प्ले गरिरहेको हुन्छ। सिरिन्ज यदि हामीले यताबाट पुस गऱ्यौँ भने यता मुभमेन्ट हुन्छ, जसको कारण हामीलाई यसलाई चलाउनलाई सजिलो भइरहेको छ।
मोडल हो होइन। हामीले कसरी यो इन्डस्ट्री र भेहिकलहरूबाट निस्केको जुन धुवा हुन्छ हो त्यसले कसरी हाम्रोमा यो अम्लीय वर्षा भनिन्छ, जसले केमिकल झर्छ माथि आकाशबाट बादल वर्षा सँगसँगै, र त्यो भनेको सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड अनि कार्बन डाइअक्साइड भन्ने तिनवटा त्यो ग्यास हुन्छ जो चाहिँ हावामा उडेर जान्छ र त्यहाँनिर क्लाउडमा गएर वाटरसँग त्यो रियाक्सन हुन्छ र सल्फर डाइअक्साइड वाटरसँग रियाक्ट भएर सल्फ्युरिक एसिड हुन्छ र नाइट्रोजन अक्साइड भनेको नाइट्रिक एसिड हुन्छ र कार्बन डाइअक्साइड चाहिँ कार्बनिक एसिड हुन्छ। र त्यो जब त्यो चाहिँ अनि त्यही क्लाउडमै कलेक्सन हुन्छ त्यसको, र जब पानी पर्छ त्यो पनि पानी सँगसँगै एसिड पनि त्यतिखेर झर्ने गर्छ र त्यसलाई नै हामी एसिड रेन भनेर भनिन्छ।
Plant in the purification of water and the soil erosion prevention को डेमोन्स्ट्रेट गर्न खोजेको छ। हामीले यो तिनवटा बोतलमा भिन्न भिन्नै सफ्ट ड्रिङ्क्स हालेको छौँ, तर सोइल चाहिँ तिनैवटा बोतलमा छ। हामीले फर्स्ट बोतलमा सोइल मात्र राखेको छौँ। जब हामी यसमा वाटर एप्लाई गर्दछौँ तब त्यो वाटरसँगै धेरै मात्रामा माटोहरू बगेर इम्प्योर वाटर आउँछ। सेकेन्डमा हामीले ड्राई प्लान्ट्स र सोइल हालेको छौँ। जब हामी यसमा वाटर एप्लाई गर्दछौँ त्यति बेला कम मात्रामा सोइल आउँछ, तर पानी भने इम्प्योरै आउँछ। थर्डमा हामीले ग्रिन प्लान्ट्स र सोइल हालेको छौँ। जब हामी यसमा वाटर एप्लाई गर्दछौँ तब त्यसमा क्लिन वाटर आउँदछ।
यो क्लिन वाटर चाहिँ यो प्लान्टले गर्दा आएको हो। यो प्लान्टको रुटले चाहिँ आफ्नो जरामा सोइललाई क्याच गरेको हुन्छ र सोइललाई बग्नुबाट रोक्छ र पानीमा पनि मिक्स हुन दिँदैन र प्योर वाटर आउँदछ। यसले चाहिँ हाम्रो अर्थमा प्रेजेन्ट भएको 29% ल्यान्डलाई चाहिँ सोइलबाट इरोज हुन, सोइल इरोजन भनेको चाहिँ हाम्रो आउटर मस्ट, अर्थको आउटर मस्ट लेयरको माटो लगातार रूपमा बग्नुलाई नै सोइल इरोजन भन्छ। र यो प्लान्ट हामीले जति प्लान्टलाई प्रिजर्भ गर्छौँ त्यति सोइल इरोजनबाट पनि रोक्छौँ र वाटरलाई पनि प्योर बनाउन सक्दछौँ। त्यसैले save plant to save earth भनेर यो प्रोजेक्टलाई डेमोन्स्ट्रेट गर्न खोजेको छ।
हजुरको शुभ नाम?
Thank you. मेरो नाम पूजा चापागाई।
ल ताली बजाउनु राम्रो।
यसमा चाहिँ अब कसरी यो बत्ती बल्ला होइन, कसरी बत्ती बल्ला? अब यहाँ म यसको बारेमा पनि भन्दैछु। यो मोटरमा चाहिँ के के जडान गरेर मोटर बनाएको हुन्छ भन्दाखेरि चुम्बक र केही सुचालक तारहरू जडान गरेर मोटर बनाएको हुन्छ। कुनै पनि चुम्बकीय क्षेत्रमा होइन, कुनै पनि चुम्बकीय क्षेत्रमा चाहिँ चुम्बकलाई अथवा सुचालक तारलाई चाहिँ चाल अवस्थामा ल्याउन सक्यो भने त्यसबाट चाहिँ एक प्रकारको विद्युत उत्पादन गर्न सकिन्छ भन्ने सिद्धान्त अनुसार बनाएको हो। एक्जाम्पलको लागि मैले यहाँ भएको चुम्बकलाई अथवा सुचालक तारलाई चाल अवस्थामा ल्याउनको लागि मैले पङ्खाको यसको प्रयोग लिएँ, मद्दत लिएँ। यसलाई घुमाउनको लागि मैले रबरको प्रयोग गरेँ। रबरलाई घुमाउनको लागि मैले यसको मोटरको प्रयोग गरेँ र मोटर घुमाउनको लागि चाहिँ मैले ब्याट्रीको प्रयोग गरेँ। ब्याट्रीबाट मैले यहाँनिर कनेक्सन दिएँ, मोटर घुम्छ होइन, मोटर घुम्छ। मोटर सँगसँगै यसको यो फिता पनि घुम्छ। फिता घुमेको कारणले गर्दाखेरि यहाँ जुन छ नि यो पनि यसको पङ्खा पनि घुम्छ। पङ्खा घुमेको कारणले गर्दा यहाँभित्र जुन छ चुम्बक र त्यसको सुचालक तारहरू त्यो पनि चाल अवस्थामा आउँछन्।
त्यसले
चाल अवस्थामा आउने कारणले गर्दाखेरि यहाँ भएको बत्ती बल्न जान्छ, बत्ती बल्न जान्छ।
विद्युत निकाल्यो,
यो सिद्धान्त चाहिँ माइकल फराडेको सिद्धान्त अनुसार बनाएको। यसको प्रयोगले अहिले जति पनि विश्वमा अथवा नेपालमा विद्युतहरू उत्पादन भइरहेको छ त्यो चाहिँ माइकल फराडेको सिद्धान्त अनुसार नै भइरहेको छ। अब यसलाई चाहिँ हामीले हावाको माध्यमबाट, जलविद्युतको माध्यमबाट वा तेल अथवा खनिजको माध्यमबाट पनि चलाउन सक्छौँ।
टर्बाइन घुमेर।
यसको माध्यमबाट हामीले इलेक्ट्रोनिक सामानहरू जस्तै पङ्खा, बिजुली, टेलिफोन, कम्प्युटर आदि इत्यादि चार्ज गर्न अथवा चलाउन सक्छौँ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ।
भाइ कुन स्कुलबाट? प्रगति मावि।
यो चाहिँ एउटा फ्रिक्सन सम्बन्धी प्रोजेक्ट हो। यो चाहिँ हामीले किन बनाएको भन्दाखेरि स्थिति चालक चाल।
टेक्निक दामी रहेछ।
यो चाहिँ बेलुनमा रहेको हावा छौ त, यहाँ बेलुनमा रहेको हावा बोतलभित्र जान्छ र बोतलमा बढी प्रेसर उत्पन्न हुन्छ र त्यो प्रेसरको कारणले गर्दाखेरि बोतलभित्र रहेको पानी पाइपको माध्यमबाट बाहिर निस्किन्छ।
I am the coordinator of the volunteer. You should go and serve the people. The people who work on didn't need identity.
यो चाहिँ हामीहरूले एटमोस्फेरिक प्रेसर, वायुमण्डलीय चाप, पृथ्वीको सतहको जहिले पनि तलतिर पस्छ भन्ने सिद्धान्त अनुसार बनाएका हो। यो चाहिँ हामीहरू घरमा पनि प्रयोग गरेर परीक्षण गर्न सक्छौँ। Thank you.
Is the experiment of Bidyodaya Shishu Sadan. Is the housing system in which there are four connectors, that is LDR, transistor, resistor, light, buzzer and battery. यदि यो लाइट चाहिँ त्यो रेजिस्टरमा पर्यो भने रेजिस्टर हाई हुन्छ, जसका कारण विद्युत मजाले पास हुन सक्दैन। जब यो लाइट कुनै अब्जेक्टले ब्लक हुन्छ तब रेजिस्टर अटोमेटिकली लो हुन्छ, जसका कारण त्यो बजर बज्छ। यदि कोही राति कोही मानिस आयो भने यो लाइट ब्लक हुन्छ र रेजिस्टर लो हुन्छ, जसका कारण बजर बज्छ र यहाँ भएको मान्छेहरूले केही सूचना पाउन सक्छन् कि मान्छेहरू कोही आएका छ भनेर। अनि यो भनेको अटोमेटिक फ्यान सिस्टम। यदि कोही मान्छे आएर फ्यानमा बस्यो भने यो फ्यान आफै चल्छ र कोही उठेर गयो भने यो फ्यान आफै निप्छ।
यो भनेको हाम्रो ज्वेलरी सपहरूमा पनि युज हुन सक्छ, डायमन्डको सुरक्षाको लागि, इम्पोर्टेन्ट डकुमेन्टहरूको सुरक्षाको लागि लगायत अरू सम्पूर्ण इम्पोर्टेन्ट सामानहरूको लागि पनि यो सेक्युरिटी सिस्टम युज हुन सक्छ।
यो विद्युत लाइट
अघि भनेको चाहिँ त्यहाँ पास्कल्ससँग सम्बन्धित जेसिबी।
This JCB is constructed on the basis of Pascal's law, which states that if pressure is applied in a point in a closed container having liquid, it transmits the required in all directions. Some of the applications of Pascal's law are hydraulic machines. They are hydraulic lift, hydraulic jack, and hydraulic brake, which is used makeup. The principle of hydraulic machines states that when a small amount of force is applied on one point, large number of forces develop or multiplied on the another point. Due to this principle, this JCB is constructed. Here 8 syringe, 3 cylinder water pipe, water is used instead of hydraulic oil, stone nuts are fixed at the turning point, can of cold drink is used to lift up the object. Plywood, these requirements are required for constructing the JCB.
बाँदा बोल्नु नि, एउटा घरमा बिरालो बोल्यो नि, बिरालो भगवान् मुसा मर्नु।
Thank you.
Painting हो, तामाको जलप भन्छ यसलाई। यो
यो यसमा चाहिँ हामीले यस्तो कलरको काँटी हामीले यहाँ टिपायौँ भने यसको कलर भनेको तामाको जस्तै हुन्छ। यो गर्नका लागि हामीले सोलुसन अफ कपर सल्फेट CuSO4 को प्रयोग गर्नुपर्छ र 9 भोल्टको ब्याट्रीले हिट इनर्जी प्रड्युस गर्नुपर्छ। यहाँ हिट इनर्जी प्रड्युस गर्दाखेरि एउटा रियाक्सन हुन्छ, जुन रियाक्सनको कारणले यो तामाको कलर बिस्तारै बिस्तारै यो काँटीमा सर्दै जान्छ। यो गर्नका लागि हामीले तामाको प्लेटलाई प्लसमा जोड्नुपर्छ भने यो आइरनको नेललाई माइनसमा जोड्नुपर्छ अनि मात्र प्लेटिङ हुन्छ। यो गर्नका लागि हामीले कपर युज गरेको छ भने कपरकै सार्स युज गर्नुपर्छ, यहाँ अरू कुनै गोल्डको सार्स चाहिँ हुँदैन। र हामीले यहाँ गोल्डको प्लेट सुनको लेपन गर्नु छ भने सुनकै प्लेट हालेर सुनकै सार्स युज गर्नुपर्छ अनि मात्र यो सक्सेस हुन्छ। यसलाई भन्छ कपर प्लेटिङ।
हाम्रो कुन स्कुलबाट? मावि, उच्च मावि। ल भन्नुहोस् तपाईँहरूको यो के हो, कसो?
यो हामी एउटा भोल्क्यानो इरप्सनको मोडल बनाएको छौँ। यो भनेको हामीले भोल्क्यानो इरप्सन हुनभन्दा अगाडि कस्तो इन्भाइरोमेन्ट हुन्छ भनेर देखाउन खोजेको र भोल्क्यानिक इरप्सन भए पछाडि कस्तो हुन्छ। भोल्क्यानो इरप्सन भनेको हाम्रो भुइँभित्र भएको लाभा जो हुन्छ त्यो धेरै प्रेसर भएको कारणले त्यसले एउटा विक पोइन्ट खोज्छ र त्यो विक पोइन्टबाट निस्किएको हुन्छ। हामीले पनि यो एउटा सानो मोडलमा त्यो देखाउन खोजिरहेको छौँ तपाईँहरूलाई। र यो गर्नको लागि हामीले सबैभन्दा सुरुमा यसमा घरमा खाने सोडा हुन्छ, त्यो हाल्छौँ।
लाभा निस्किन्छ अरे। एउटा सिन्काको मद्दत लिनु,
पछाडि हामी यसमा अबिर हाल्छौँ कलर, लाभा कलर दिनको लागि
यो कलर चाहिँ लाभा रेड कलरको हुन्छ, त्यसैले हामी यो रेड कलर हाल्छौँ।
पानी हाल्दै गइहाल्छौँ।
सोडा अझै हाल्नु,
अनि यस पछाडि हामी तातो पानी हाल्छौँ।
त्यस पछाडि
तातो पानीले रियाक्सन छिटो गर्छ, त्यसैले हामी तातो पानी हाल्छौँ।
फनेल राख्छौँ, फनेल।
अनि लास्टमा चाहिँ हामी भिनेगर हाल्छौँ। भिनेगरले चाहिँ यो वाटरको मलिकुलर स्पिड बढाउँछ र एरिया ठुलो भएको कारणले माथि आउँछ।
लाभा निस्किन्छ।
र यसरी नै हामी घरमा नै बसेर भोल्क्यानिक इरप्सन हेर्न सक्छौँ।
यो चाहिँ हामीसँग अरू दुईवटा यो प्रेसराइज इक्विपमेन्टहरू छन्। यसमा चाहिँ सबभन्दा पहिले छ प्रेसराइज रकेट। यसमा हामी ठुलो रकेटमा कसरी वर्क गर्छ भनेर हामी सिम्पल डिजाइनमा हेर्न सक्छौँ। ठुलो रकेटमा चाहिँ अक्सिजन र हाइड्रोजनको मिक्स गरेर अक्सी हाइड्रोजन फ्लेम निकालिन्छ र त्यो बाहिर आउँदाखेरि रकेट माथि हुन्छ एक्सन र रियाक्सनको कारणले। यसमा चाहिँ हामी त्यसको ठाउँमा वाटर र एयरको प्रेसर दिन्छौँ। सुरुमा हामी यसमा वाटर हाल्छौँ, पछाडि हामी यसलाई एयरले हामी प्रेसर दिन्छौँ। जब यसमा हाई प्रेसर हुन्छ तब यो प्रेसर बन्द भएको हुन्छ, यहाँ कहीँबाट पनि स्केप गर्न सक्दैन। र जब हामी खोलिदिन्छौँ तब त्यो प्रेसर एकैचोटि यताबाट निस्किन थाल्छ एक्सनको रूपमा र यो रियाक्सनको रूपमा माथि जान्छ। यसलाई चाहिँ हामी न्युटनको थर्ड लको एउटा राम्रो इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। र यसबाट रकेटको सिम्पल डिजाइन पनि हेर्न सक्छौँ। र यो छ प्रेसराइज गन। यो पनि त्यस्तै यस्तै सिम्पल प्रिन्सिपलमा आधारित छ। यसमा चाहिँ सबभन्दा पहिले हामी यसमा पनि प्रेसरै दिन्छौँ पानी र एयरको। र जब हामी पानी र एयरको प्रेसर दिन्छौँ तब यसमा प्रेसर लक हुन्छ, यो भल्भ एकदमै क्लोज हुन्छ र यो प्रेसर टोटली यहाँ लक भएको हुन्छ। र जब हामी यो भल्भलाई खोलिदिन्छौँ तब यहाँनिर एउटा बुलेट राखिएको हुन्छ, बुलेट। र जब हामी भल्भलाई खोल्छौँ तब प्रेसरले आफ्नो रुट पाउँछ भाग्ने र प्रेसर निस्किन थाल्छ। र जब निस्किँदाखेरि उसले त्यो बुलेटलाई यो पाइपभरि एक्सिलेट गराउनुपर्छ र यो पाइपबाट निस्किँदाखेरि बुलेट हाई भेलोसिटीमा निस्किन्छ र त्यो बुलेट हाई भेलोसिटीमा निस्केको बुलेटले एकदमै हार्डली त्यो टार्गेटलाई हिट गर्छ। र तपाईँहरूमा एउटा क्युरियोसिटी जाग्ला, हामीले यसमा पानी किन युज गर्यौँ, हावा मात्रै गरेको किन हुँदैन त? त्यसो गर्दाखेरि यदि हामीले पानी युज गरेनौँ भने हावा यसको सर्टेन वेटलाई हावाले मात्रै उठाउन सक्दैन। पानीको घनत्व बढी हुने भएकोले जब हामी यसमा पानी र हावाको मिश्रणलाई प्रयोग गर्छौँ तब त्यो पानी र हावाको मिश्रण यताबाट बाहिर आउँदाखेरि थोरै मास भएको हुनाले त्यसले मजाले थ्रस्ट दिन्छ र यो माथि उठ्छ। यसमा पनि त्यही प्रिन्सिपल हो, पानी युज गर्दाखेरि मजाले थ्रस्ट पाउँछ र बाहिर निस्किन्छ। यसलाई हामी डेमोन्स्ट्रेसन गरेर देखाउन सक्छौँ, तर हामीले हाम्रो यो कम भाँचिएको।